ल अब तपाईँको लेफ्ट ह्यान्ड पनि आउँछु म होइन। लेफ्ट ह्यान्डमा पनि तपाईँको के छ भन्दाखेरि मुख्यतः रेखाहरूको लम्बाइ पुरा छ, यो एउटा राम्रो कुरा हो होइन, आयुलाई सपोर्ट गर्छ, मैले अघि नै भनिहालेँ। र विवाह रेखा वा रिलेसनसिपको लाइन चाहिँ तपाईँको दुवै हातमा केही कमजोर खालको छ। अब एउटा मान्यता हाम्रो के हो भन्दा रेखा यसरी गएर यहाँबाट फाट्यो भने डाइभोर्स हुन्छ भन्ने छ। त्यसै गरी एकभन्दा बढी रेखा छ भने एकभन्दा बढी प्रेम सम्बन्ध वा विवाह हुनसक्छ भन्ने छ। यानि कि मैले तपाईँले स्पष्ट रूपमा भन्दा विवाहको लागि अलिकति विवाह वा प्रेम सम्बन्धको लागि तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ भन्न अलि मिल्दैन। विवाह वा प्रेम सम्बन्धको मामलामा अलि अभागी देख्छु मैले है। किन भन्दा एकभन्दा बढी रिलेसनसिप लाइन छ भने एकभन्दा बढी प्रेम सम्बन्ध हुन सक्ने चान्सेस रहन्छ क्या होइन, त्यस्तो स्थितिहरू आउन सक्छ। र त्यसै गरी एकभन्दा बढी विवाह रेखा छ भने एकभन्दा बढी विवाह भएको पनि पाइएको छ। सो विवाहका हिसाबले चाहिँ तपाईँको एकभन्दा बढी विवाह पुरै जीवनमा हुन सक्ने चान्सेस रहन्छ, तर त्यो तपाईँको तत्कालै हुन्छ भन्ने हुँदैन। विवाहको कति सालपछि प्रब्लम हुन्छ भन्ने कुरामा पनि भर पर्छ है। बाँकी रह्यो तपाईँको हातमा सूर्यरेखा छ। सूर्यरेखा एकभन्दा बढी सूर्यरेखा हुनु भनेको आफूले गरेको काममा जस पाउनु, नेम पाउनु, फेम पाउनुलाई जनाउँछ। तर साथमा चाहिँ तपाईँको ध्यान एकैसाथ एकभन्दा बढी काममा जानाले अथवा एउटै काममा फोकस हुन नसक्नाले कुनै पनि कुरामा पुरा डिग्री लिन अथवा त्यसमा चाहिँ उच्च दक्षता हासिल गर्न तपाईँलाई केही समस्या हुनसक्छ भन्ने कुरालाई बताउँछ। हालाकि सूर्यरेखा तपाईँको हातमा छ भने आफैमा यसले चाहिँ नेम फेम दिन्छ। सूर्यरेखा तपाईँको हातमा छ भने बुढेसकाल राम्रो जान्छ। सूर्यरेखा तपाईँको हातमा छ भने सरकारी जागिरको लागि तपाईँ भाग्यमानी हुनुहुन्छ। सरकारी जागिरको लागि तपाईँले प्रयास गर्नुभयो भने तपाईँले आफ्नो योग्यता अनुसारको सरकारी जागिर पाउन सक्नुहुन्छ। यो कुराहरू चाहिँ तपाईँको हातमा रहेको छ है। त्यस्तै तपाईँको मस्तिष्क रेखा र जीवन रेखा सुरुवाती बिन्दुमा जोडिएको छ, यानि यसरी जोडिएको छ भने तपाईँ पर्सनालिटी टु टाइपको हुन्छ, एक्स्ट्रोभर्टेड र इन्ट्रोभर्टेड। त्यो मध्ये तपाईँ इन्ट्रोभर्टेड पर्सनालिटीमा पर्नुहुन्छ, यानि कि तपाईँ मनको कुरा खुलेर व्यक्त गर्न नसक्ने, अरूको माझमा खुलेर प्रस्तुत हुन नसक्ने व्यक्तित्व तपाईँको हो। तपाईँ अलिक बढी साई नेचरको व्यक्ति हो भन्ने बताउँछ। तपाईँ अलि लजालु साई नेचरको, तपाईँले खुलेर आफ्नो कुरा राख्न अलि सक्नुहुन्न भन्ने कुरा रहन्छ। र तपाईँ घरभन्दा टाढा रहँदा तपाईँलाई होम सिकनेस बढी हुन्छ। विदेशमा पनि तपाईँलाई विदेश गइहालेपछि पनि होम सिकनेस हुने चान्सेस अलि बढी हुन्छ, किनभने तपाईँलाई परिवारको बढी याद आउँछ, परिवारप्रति तपाईँको अट्याचमेन्ट धेरै हुन्छ। ल यो है, अरू बाँकी सबै पोजिटिभ रिजल्ट दिने रेखाहरू हुन्, मैले अघि नै पनि भनिहालेँ। र हाम्रो अर्को मान्यता के छ भन्दा धेरै रेखाहरू मिलेर यसरी तपाईँको ग्रिलको साइन अथवा तपाईँको यहाँनिर चाहिँ जालीको जस्तो साइन कहीँ पनि हातमा बन्यो भने त्यसलाई राहु ग्रहको निशानको रूपमा हेरिन्छ। यसलाई मङ्गल क्षेत्र भनिन्छ। मङ्गल क्षेत्रमा राहु ग्रहको जस्तो निशान बन्यो भने मङ्गल र राहुको युति भएको मानिन्छ। यस्तो स्थितिमा व्यक्तिको चाहिँ केही जीवनसाथीसँग झैझगडा हुन सक्छ एउटा कुरो। अर्को कुरो तपाईँको चोटपटकको थोरै भय हुनसक्छ भन्ने छ। र यस्तो मान्छेले चाहिँ रातो अबिर, रातो वस्त्र दान गर्नु, देवीको मन्दिरमा, हनुमानको मन्दिरमा रातो फुलहरू चढाउनु चाहिँ राम्रो हुन्छ भन्ने छ है त। मतलब राहु ग्रहको शान्ति गर्ने कामहरू गर्नुपर्छ, कुकुर बिरालोहरूलाई खाना दिनुपर्छ भन्ने मान्यताहरू छ। त्यो तपाईँले मान्नुहुन्छ भने त्यस्तो चिजहरू गर्न सक्नुहुन्छ। ल अब सरसर्ती हेरिसकेँ मैले होइन। तपाईँको चाहिँ विदेश जाने सम्भावना छ कि नै भन्दाखेरि विदेश जाने सम्भावना छ र तपाईँसँग विदेशबाट धन आर्जन गर्ने रेखा छ, यानि कि विदेशबाट धन आर्जनको पूर्ण रूपमा तपाईँको पोसिबिलिटी यो हातमा छ। वैवाहिक जीवन कतिको सुखमय रहन्छ, पारिवारिक जीवन कतिको सुखमय रहन्छ भन्ने प्रश्नमा वैवाहिक जीवनमा पारिवारिक सुखको कुरामा तपाईँलाई अलि बढी चिन्तित हुनपर्ने हुनसक्छ अथवा त्यो विषयमा तपाईँले भने जस्तो सेटिस्फ्याक्सन वा सन्तुष्टि वैवाहिक जीवनबाट प्राप्त नहुन सक्छ, किन भन्दा एकभन्दा बढी विवाह रेखा तपाईँको हातमा बनेका रहेछन् र तपाईँको त्यो कारणले गर्दा अलिकति त्यसमा प्रब्लम हुनसक्छ भन्ने मेरो प्रिडिक्सन हो। त्यस्तै कतिको सुख पाइन्छ भन्ने कुरामा ठिकठाक सुख पाइन्छ, एकदमै सुखी भन्न मिल्दैन, तर तपाईँको एजुकेसन राम्रो हुन्छ भने आफ्नो एजुकेसन अनुसारको सरकारी जागिर पाउने सम्भावना पनि तपाईँको हातमा रहेको छ। नेम फेम वा प्रसिद्धि तपाईँले कमाउन सक्नुहुन्छ, किनभने तपाईँको हातमा एकभन्दा बढी सूर्यरेखा दुवै हातमा बनेका छन्। त्यसै गरी तपाईँको माइन्ड अलिकति डिस्टर्ब रहन्छ, किन भन्दा तपाईँको बुढी औँलाभन्दा मुनि पनि एकभन्दा बढी यस्तो रेखाहरू छ र राहु रेखाको सानो सानो टचहरू तपाईँको चाहिँ लाइफ लाइनमा बनेको छ। यस्तो व्यक्तिको अलिकति के हुन्छ भन्दाखेरि माइन्ड डिस्टर्ब रहन्छ र फ्यामिली रिङ तपाईँको एकदमै कम्प्लिट छैन, त्यस कारणले गर्दा फ्यामिलीको सुखमा चाहिँ अलिकति कमी हुन्छ। सन्तान हुन्छन् कि नै भन्ने कुरामा यो सबै रेखालाई हामीले सन्तान रेखाको रूपमा पनि लिने गर्छौँ र जति धेरै स्पष्ट सन्तान रेखा यहाँ अनि तपाईँको विवाह रेखामाथि बनेको छ यसरी त्यति धेरै सन्तान हुन्छ भन्ने हो। तपाईँको तिनवटा चारवटा सन्तान रेखा छ, त्यसैले सन्तानको लागि तपाईँलाई धेरै चिन्तित हुनु पर्दैन, सन्तान प्राप्ति हुन्छन् है त। एकभन्दा बढी सन्तान तपाईँको प्राप्ति हुने लाइनहरू तपाईँको हातमा बनेको छ।
विवाहपछि सन्तानमा खासै समस्या हुन्न भन्ने मेरो तपाईँको लागि प्रिडिक्सन रहेको छ। त्यसै गरी स्वास्थ्यको हिसाबले तपाईँको माइन्ड रेखा डिस्टर्ब छ भने अथवा माइन्ड रेखालाई धेरै यस्तो रेखाले काटेको छ भने विशेष गरेर महिलाहरूमा चाहिँ महिनामारीसँग सम्बन्धित समस्या हुन्छ, महिनामारी गडबड हुने समस्या हुन्छ। त्यसै गरी ब्रेक इन एजुकेसनलाई पनि जनाउँछ। शिक्षा प्राप्त गर्दा गर्दै बिचमा शिक्षा छोड्नु अथवा शिक्षामा केही समय केही वर्ष ग्याप गरेर फेरि पढ्नु, त्यो कुरालाई बताउँछ। डिस्टर्ब र ग्याप चाहिँ तपाईँको एजुकेसनमा हुन्छ भन्ने कुरालाई बताउँछ। ल, अब यो बाँकी यहाँ एउटा क्रस बनेको छ। अनावश्यक मानसिक चिन्ता हुन्छ यस्तो मान्छेलाई ए भन्ने भनाइ छ। शिवजीलाई चाहिँ दुध सुध चढाउनाले, शिवजीको पूजा गर्नाले अनि शिवजीलाई जल चढाउनाले चाहिँ मानसिक चिन्ता कम भई मनमा शान्ति र स्थिरता कायम हुन्छ। बाँकी उपायको कुरा गर्दा तपाईँको चाहिँ खासमा प्रिडिक्सन गर्ने हो, उपायले केही न केही काम त गर्छ, तर लेखेर ल्याएको सबै कुरालाई बदल्न सक्दैन। तपाईँको चाहिँ वैवाहिक जीवन सुखमय बनाउनको लागि र मानसिक स्थिरता दुवैको लागि शिव पार्वतीको पूजा गर्नु पनि एकदमै राम्रो मानिन्छ होइन। नर्मल त्यही पूजा गर्ने हो। र तपाईँको रातो वस्तुहरू दान गर्न पनि सकिन्छ अथवा रातो फुलहरू देवी देवतालाई चढाउन सकिन्छ। त्यसले चाहिँ तपाईँ के हुन्छ भन्दा मङ्गल ग्रह अलि बलियो हुन्छ, मङ्गल ग्रह शुभ हुन्छ, जसले गर्दा तपाईँलाई रोग ऋण शत्रुबाट सुरक्षा मिल्छ। त्यति नै हो। अब यसमा बाँकी के छ? र विवाहको तपाईँको अर्ली म्यारिजको सम्भावना पनि छ, यानि कि तपाईँको विवाहको लागि अथवा प्रेमको लागि प्रस्तावहरू एकभन्दा बढी तपाईँको जीवनमा आउँछन्, त्यसको पोसिबिलिटी तपाईँलाई धेरै रहेको छ। र वैवाहिक जीवनको सुख मैले फेरि पनि दोहोऱ्याएर भने होइन, एकदमै धेरै फाइन छ भन्न म सक्दिनँ कि यसको रिजन के हो भन्दा तपाईँको यो रेखाहरू धेरै फाटेको छ यहाँनिर र तपाईँको जुपिटर माउन्ट अथवा चोरी औँलाभन्दा मुनिको भाग पनि राम्रोसँग उठेको छैन, केही दबेको छ। यो कन्डिसनमा फ्यामिली अथवा विवाहको कुरालाई लिएर मान्छे बढी चिन्तित हुनुपर्छ भन्ने मान्यता रहेको छ र मलाई मेरो अनुभवले पनि त्यसो भन्छ। र यो विश्वासमा आधारित कुरा हो। हस्तरेखा विश्लेषण भनेको पूर्णतः विश्वासमा आधारित कुरा हो, अन्धविश्वास पनि भन्छन्, जसलाई म चाहिँ पुरा विश्वास गर्छु होइन। र मैले भनेको कुराहरू 100% तपाईँको एप्लाई हुनैपर्छ भन्ने छैन, धेरै जसो कुराहरू एप्लाई हुन्छन्। बाँकी यसलाई तपाईँले सकारात्मक रूपमा लिनुहोला होइन, यसलाई लिएर तपाईँ चाहिँ नेगेटिभ नहुनुहोला। मैले देखेको कुराहरू भने है। ल, बाँकी तपाईँको अर्को पोइन्ट के पनि छ भन्दा यो जुन जीवन रेखा छ नि, यस्तो छड्के छ भने दुईवटा मध्ये कुनै पनि हातमा छड्के छ भने पनि मान्छे चाहिँ यात्रा गर्ने हुन्छ, विदेश जाने हुन्छ होइन। तपाईँको यो हातमा चाहिँ त्यो छड्के देखिन्छ त्यो रेखा। बाँकी यो मैले तपाईँलाई यसको स्पष्ट यो चाहिँ तपाईँको के हो भन्दाखेरि रिलेसनसिप लाइन वा विवाह रेखा भन्छ यो दुईवटा रेखालाई है। यो दुईभन्दा धेरै छ तपाईँको यहाँ मसिनो मसिनो छन् होला, फोटोमा दुईवटा आएको छ होइन। यो हो भने दुईवटा विवाहको पोसिबिलिटी तपाईँको जीवनमा हुनसक्छ भन्छ ज्योतिषशास्त्रको पुरानो मान्यता अनुसार। र यो कुरा चाहिँ मैले धेरै जसोमा सही पनि भएको पाएको छु। बाँकी यो सबै ट्राभल लाइनहरू हो। यो जति धेरै लाइन हुन्छ तपाईँको त्यति धेरै ट्राभल हुन्छ र त्यति धेरै तपाईँलाई प्रेम प्रस्तावहरू, प्रेम प्रसङ्गहरू हुन सक्ने चान्सेस रहन्छ है। बाँकी रह्यो तपाईँको चाहिँ मणिबन्ध रेखा सिक्री टाइपको छ भने, यस्तो यस्तो छ भने होइन, व्यक्तिले सङ्घर्षपछि सफलताको सामना गर्दछ भन्ने छ। प्रायः 36 वर्षपछि व्यक्तिलाई बढी राम्रो भएको, सफलता प्राप्त गरेको देखिन्छ। 36 वर्षभन्दा अगाडिको आयुमा चाहिँ व्यक्तिले बढी सङ्घर्ष वा स्ट्रगल गर्नु परेको देखिन्छ सिक्री टाइपको मणिबन्ध रेखा छ भने है त। तपाईँको यो रेखा चाहिँ कस्तो भन्दा सर्लक्क सर्लक्क गएको तिनवटा छ भने मात्रै राम्रो मानिन्छ, अरू कन्डिसनमा सङ्घर्षपछि सफलता नै जनाउने हुन्छ। र यो त्यस्तो कन्डिसनको मणिबन्ध रेखा तपाईँको हजारौँमा एउटा दुईवटा मान्छेको हातमा हुन्छ, बाँकी सबैको हातमा तपाईँको हाम्रो जस्तै मणिबन्ध रेखा हुने हो होइन। मेरो पनि यस्तै नै हो मणिबन्ध रेखा, प्रायःको यस्तै नै हुन्छ, यसलाई धेरै नेगेटिभ लिनु पर्दैन। यो कोठी जस्तो छ होइन, तर कालो चिटिक्क परेको कोठीले बाहेक अरूले त्यति राम्रो फल दिँदैन, त्यो कोठीहरू खासै अर्थ हुँदैन है। ल ओके। र अर्को पोइन्ट के हुन्छ भन्दा यो सूर्यरेखा छ भने बुढेसकाल राम्रो हुन्छ भन्ने भनाइ छ होइन। वृद्ध अवस्थामा हेर्ने मान्छे हुन्छन्, आफूलाई केयर गर्ने मान्छे हुन्छन्, आफूसँग आफूलाई चाहिने खर्च गर्न पुग्ने सम्पत्ति आफूसँग हुन्छ भन्ने मान्यता रहेको छ। यो तपाईँको वृद्ध अवस्थाको लागि एउटा राम्रो बेनिफिसियल थिङ हुनसक्छ है, एकदमै तपाईँलाई शुभ यसले परिणाम दिन्छ। ओके, अब यसमा भन्नुपर्ने कुरा त मैले लगभग भनेर भ्याइसकेँ है। धनको कन्डिसन तपाईँलाई विदेशबाट धन लाभ हुनसक्छ मैले भनिहालेँ। र धनको कन्डिसन तपाईँको जीवनमा राम्रो रहन्छ। कारण के भन्दा तपाईँको दुवै हातमा धन रेखा बनेको छ र राम्रो छ। त्यसै गरी तपाईँको माइन्ड लाइन पनि यहाँबाट फोर्क भएर गएको छ, यसरी दुईवटा जिब्रो निकालेर गएको छ नि यसरी होइन।
यसरी गएको छ भने मान्छे दुईभन्दा बढी कार्य एकसाथ सम्पन्न गर्न सक्ने एकदमै ट्यालेन्ट हुन्छ भन्ने मान्यता रहेको छ हैन। मानसिक रूपमा मान्छे एकदम सक्षम हुन्छ भन्ने छ। त्यस कारणले गर्दा तपाईँको मानसिक क्षमता एकदमै राम्रो छ भन्ने कुराको यो प्रमाण हो है त। ल ओके, बाँकी तपाईँको औँलाको मुनिको भागहरू चाहिँ यो यसलाई फ्ल्याट भन्छन्, तपाईँको उठेको छैन हैन, जम्मै लगभग लगभग सबै फ्ल्याट छ। शुक्र पर्वत पनि फ्ल्याटै छ। तपाईँको उठेको भनेको कम्तीको हो यत्तिको हैन, सबै औँलाभन्दा मुनिका अथवा मासुको भागहरू यत्तिको उठेको छ सबै, र गुलाबी रङको छ भने मान्छे धेरै नै सुखी र भाग्यमानी हुन्छ। अब फ्ल्याट छ, दबेको छ अथवा एकदमै धेरै कलरको हिसाबले एकदमै राम्रो छैन भने मान्छे दुखी हुन्छ र सङ्घर्ष गर्नुपर्छ भन्ने सिधा प्रेडिक्सन हो हैन। सो अनुसार सङ्घर्ष गर्नुपर्छ भन्ने तपाईँको हातमा आउँछ। कारण के भन्दाखेरि तपाईँको एकदमै धेरै कुनै पनि पर्वत उठेको छैन है त। तर यो पर्वत राम्रो छ तपाईँको हैन। यो कान्छी औँलाभन्दा मुनिको मासुको भागको डल्लो चाहिँ अलिकति उठेको छ, राम्रो छ भने बौद्धिक क्षमता राम्रो हुन्छ, व्यक्ति ट्यालेन्ट हुन्छ भन्ने रहेको छ हैन। एजुकेसनको मामलामा व्यक्ति चाहिँ ट्यालेन्ट हुन्छ भन्छ है। र सनलाइन छ भने सरकारी जागिरको लागि यो राम्रो मानिन्छ। सरकारी जागिरको लागि तपाईँले ट्राई गर्न सक्नुहुन्छ। बाँकी सरकारी जागिर खाए पनि तपाईँको विदेश चाहिँ जानै पर्ने खालको छ हैन, विदेश लैजान्छ तपाईँ, किन भन्दाखेरि विदेश जाने रेखाहरू बनेको छ। ढिलो चाँडो तपाईँलाई विदेश जाने अवसर पनि प्राप्त हुन्छ